नमस्ते, स्वागत छ मेरो युट्युब च्यानलमा तपाईहरुलाई। म चाहिँ आज धेरै दिन पछाडि कोदोको ढिँडो र खसीको मासु खान गइरहेको छु। माया गरिदिनु होला। यो राख्नलाई अलिकति नमिलेर हेर्नु न कस्तो भइरहेछ। हस् त सुरु गरौँ है त। हेर्नु त यहाँ कस्तो छ, अलिकति राख्न चाहिँ नमिलेर। उनै चाहिने रहेछ है तपाईँको स्ट्यान्ड बिग्रेर। ए छोरो, यहाँ अलिकति अङ्कलले मोबाइल समाइदिएछ त, अलि भएन।
कता?
यत्तिकोमा समाउनु ल। ल अहिले चाहिँ अलि माथि यस्तो यस्तो गर्नु त, हो भएन, यस्तो यस्तो गर्नु है, नहल्लाइकन ल। पाउनु है, म यो निकालिदिन्छु ल। हो यत्तिको है, अलिकति यता जानु पऱ्यो क्या म। ल ठिक छ, तिमी केही गर्नु पर्दैन, म आएँ। यो झोल भइहाल्यो, यत्तिकै ठिक छ है। बबाल भएछ बबाल। यो चाहिँ यहाँको लाठी।
क्या खतरा भने केटाहरू आउँछ यहाँ।
आहा, खतरा खतरा। त्यहाँ माथि अचार पनि छ, तैँले अचार हाल्दैन।
के गर्छ?
अहिले जुन बाटो छ हो त्यही बेला।
कस्तो लतक्क परेको ग्रेभी छ क्या।
ढिँडोको लागि पर्फेक्ट।
ढिँडो लभर जति यसो हाजिर हेर्नु। दाँतमा मासु अड्केको। धेरै नहालिदिनु है। समय नमिलेर आज चाहिँ कहाँबाट समय मिलाएर
त्यहाँ काले काले
काम गर्नु परेन अर्काको देशमा।
त्यहाँ पनि
बबाल। लास्टै पिरो। मोबाइल समाउने मान्छेको हात गलिसक्यो होला बिचरा।
हात त गला छैन।
लास्टै पिरो भएछ।
खुर्सानी टोकेर।
पछि नि तरकारी यहीँ छ, ढिँडोलाई धेरै तरकारी चाहिँदैन।
म त केही
.
माल्टाको लोकल काँक्रो मुटुमै भेटेछ क्या या खोर्सानी त।
भात खाने मान्छे नै बिर्स्यो भने।
यस्तो बवाल भएको छ नि, हातै चट्ट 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 काटेर फाल भने। मासुतिर भुल्यो भने फेरि ढिँडो चाहिँ सेलाउनु खोज्छ। यो यसमा टाँस्ने चाहिँ बानी अलिकति नराम्रो। यो के हो? यो चाहिँ भोलि खान राखौँ कि होइन फालिदिउँ, यसले मार्ला जस्तो छ यार। लास्टै पिरो। सरी, खसीको त्यो साप्रो भन्छ कि के भन्छ, त्यसको हड्डी काट्ने बेलामा अलिकति झुरेको थियो, अनि त्यो हड्डी त डेन्जर हुन्छ नि, त्यही भएर कट्याक्क गरेर निकालेर यसो केलाएर फालेको। माया नगरिदिनु होला, झुरझुरे हड्डी भन्छ नि त्यसलाई, माया पनि गरिदिनुहोस् है। हस्, एक डल्लो छ होला, छैन होला, छोडिदेऊ, भएको जस्तो छ अब त, धेरै खानुहुन्न। मेरो मोबाइल समाउने छोरीले चाहिँ थुक निलिरहेको छ है।
यति मिठो। तपाईँहरू पनि स्वास्थ्यको लागि पनि राम्रो हुन्छ। मोबाइल धेरै हल्लियो है छोरी, स्वास्थ्यको लागि राम्रो पनि हुन्छ। यसरी नै ढिँडो बनाएर खानुहोस्। यता माल्टामा हुनुहुन्छ भने यसो सम्पर्क गर्नुहोला, मेरो आफ्नै हातले व्यवस्था गरिदिन्छ। हस् त, धन्यवाद। जय नेपाल, मिस you all.